यो फागुन 18 गते यो अन्य जो विद्यार्थी सङ्गठनहरूको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुँदैछ। यो तर्खरमा सबै देशैभरिका क्याम्पसमा माहौलहरू एकदम तातिएको छ। पोलिटिकल पार्टिजका भातृ सङ्गठनहरूको बिचमा चाहिँ शैक्षिक कुराहरूलाई लिएर चाहिँ धेरै कुराहरू उठान भएका छन्, नयाँ प्रयोगहरू पनि हुँदैछ। यसै सन्दर्भमा यो चुनावलाई केन्द्रित गरेर हामीले आज पाटन क्याम्पसमा नेविसङ्घका चाहिँ नेविसङ्घ इकाइ उपाध्यक्ष तारा प्रसाद शर्माज्यूसँग हामी कुराकानी गर्दैछौँ। पोलिटिकल संसारमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद।
ताराजी, यो तपाईँहरूको चाहिँ यो राजनीतिक गतिविधि चाहिँ अहिले कस्तो हुँदैछ यो पाटन कलेजमा?
राजनीतिक गतिविधि त यो चुनावी माहौललाई मात्रै नै हाम्रो निरन्तरता हो। हाम्रो यो अहिले राजनीतिले अलिक तातिएको मात्रै हो, तर यो कार्य हामीले राजनीतिक चेतना जगाउने यो प्रक्रियाहरू चाहिँ हाम्रो निरन्तर चलिरहन्छ। यो चुनावी माहौल भएर अलिकति तातिएको जस्तो मात्रै अनुभव भएको हो।
तपाईँले राजनीतिक चेतनाको कुरा गर्नुभयो, राजनीतिक चेतनाको उसमा चाहिँ तपाईँको उत्तेजना चाहिँ भयो, शैक्षिक विकासका कुराहरू चाहिँ खासै यो सरकारी कलेजमा नभएको पो देखिन्छ नि त।
हजुर,
फेरि
शैक्षिक विकास वास्तवमै नभएको चाहिँ होइन। शैक्षिक विकास जति हुनुपर्ने थियो, जस्तै शैक्षिक विकासका कुराहरू, गुणस्तरीय शिक्षाका कुराहरू छन् होइन, व्यवहारिक शिक्षाका कुराहरू छन्, यी लागू नभएका हुन्, तर प्रयास चाहिँ भइरहेको अवस्था छ। नयाँ नयाँ जो जति पनि शैक्षिक प्रोग्रामहरू नयाँ नयाँ थपिनुको अर्थ भनेको यो भनेको चेतना नै भएर राजनीतिक चेतनाको कारणले शैक्षिक विकास भएको हो यो। र
यो तपाईँहरूको यो अहिलेको जो चुनावी माहौलमा विभिन्न सङ्गठनहरूले आफ्नो एजेन्डाहरू त प्रस्तुत गर्दैछ, यो नेविसङ्घले चाहिँ कस्तो खालको चाहिँ चुनावी एजेन्डाहरू चाहिँ अहिलेको यो चुनावलाई केन्द्रित गरेर दिएको छ?
हजुर हजुर हजुर, हाम्रो प्रमुख एजेन्डा भनेको एउटा व्यवहारिक शिक्षा र मान्छेलाई जुन आधुनिकरणको शिक्षा, जुन शिक्षा हामीले शिक्षा लगिसकेपछि त्यो शिक्षाले हामीमा हाम्रो जीवनमा लागू हुनु पर्यो र त्यो शिक्षाको उपलब्धि हुनु पर्यो। त्यस्तो खालको शिक्षा जुन हामीले गुणस्तरीय शिक्षाका कुरा गरेका छौँ, गुणस्तरीय शिक्षाको प्रमुख एजेन्डा नै हाम्रो गुणस्तरीय शिक्षा र व्यवहारिक शिक्षा हो। प्रमुख एजेन्डा नै त्यही हो। हाम्रो शिक्षामा हुनुपर्ने परिवर्तन अवश्य परिवर्तन हुनुपर्छ, यसले मात्रै शैक्षिक परिवर्तन र विकासका कुराहरू निक्लिन्छन्।
सुनेको के छ भने तपाईँहरूको यो अहिले अब झन्डै झन्डै 18 गते अब आउन लागिसक्यो, तर पनि यत्रो अब हुँदा पनि तपाईँहरूको एउटा चाहिँ मोटामोटी चाहिँ तपाईँको उम्मेदवारै तय गर्न नसक्नु, तयारी त्यति नहुनुले त तपाईँको विद्यार्थी सङ्गठनमा अझ काँचोपन बढी देखिन्छ नि त।
हजुर हजुर हजुर, वास्तवमै यो अलि हामीले उम्मेदवारी नेपाल विद्यार्थी सङ्गठनले मात्र होइन, अरूले पनि तत्कालै गर्न नसक्ने अवस्था भएको। यो सिर्जना चाहिँ जब 28 वर्षको लागू भयो, जहाँ हामीले हिजो सदस्य अथवा कुनै पदमा उठाउन तयार बनाएका स्टुडेन्टलाई अहिले हामीले सभापति बनाउनु पर्ने भएको छ, जुन त्रिभुवन युनिभर्सिटीले उमेरको कारणले गर्दा। यो कारणले गर्दा हामीले विद्यार्थीलाई तयारी गराउनु छ। कस्तो विद्यार्थीले भोलि शैक्षिक गुणस्तरका कुरा, शैक्षिक चेतनाका कुराहरू कस्तो विद्यार्थीले विद्यार्थी सामु त्यसले जागरुक गराउन सक्छ भनेर हामी क्यान्डिडेटसँग, हामीले मात्र होइन अरू सङ्गठनले पनि त्यस्तो खालको क्यान्डिडेट खोजेर प्रशिक्षण गरेर ल्याउनु पर्ने अवस्था भएको भएर अलिकति ढिलो भएको हो।
त्यो उमेरको हदबन्दीले गर्दाखेरि तपाईँको पहिला राजनीति गर्दै गरेको विद्यार्थीहरू धेरै पाखा लाग्नुपर्ने अवस्था छ।
हजुर,
तर के छ भने नयाँहरूले चाहिँ राजनीतिक अभ्यासहरू चाहिँ पुरा नगरेको, उहाँलाई त्यो चेतना चाहिँ बढी नभएको खालको यसपालिको चुनावको माहौलमा देखियो नि त।
देखियो
तपाईँको के छ भने शैक्षिक कुराहरूको गुणस्तरका कुराहरूलाई उठाउने, त्यो मुद्दाहरूलाई ल्याउने, हिजोका जसरी चाहिँ अभ्यासरत राजनीतिक विद्यार्थी सङ्गठनहरूले त ल्याएको थियो विद्यार्थीहरूले, अहिलेको चुनावमा त यस्तो देखिया छ नि त।
थियो छैन। यो त तपाईँको वास्तवमै 28 वर्ष उमेर भनेको त्रिभुवन युनिभर्सिटीमा राजनीति अथवा राजनीतिक चेतना जगाउने राम्रो उमेर हो। तर विडम्बना के भइदियो भन्दाखेरि हामीले 28 वर्ष होइन, हिजो 30 वर्ष 35 वर्षकोले पनि चेतना जगाउनु पर्छ है भन्ने खालको हाम्रो मनस्थिति थियो। अब त्यो खालको तयारी नपुगेको, सम्पूर्ण सङ्गठनका पदाधिकारीहरू तयारीमा नभएको, किनभने अग्रज दाईहरू हुनुहुन्छ, उहाँहरूले चेतना हामीलाई दिँदै हुनुहुन्छ, हामी अझै प्रशिक्षित छौँ भन्ने उहाँहरूलाई त्यो खालको चेतना थियो अथवा त्यो खालको बुझाइ थियो। त्यो अहिलेको यो पहिलोचोटिको कारणले गर्दा यस्तो भएको। अबको हामीले क्यान्डिडेटहरू हामीले 28 वर्षका विद्यार्थीहरूलाई हामीले शैक्षिक गुणस्तर, अघि मैले भने चेतनाका कुरा, त्यो मान्छेले विद्यार्थी सामु अथवा देशका निमित्त त्यसले चेतना जगाउने हामी हैसियत अर्को वर्षसम्म, अर्को स्ववियू चुनावसम्म तयार बनाइसकेका हुन्छौँ 28 वर्षको विद्यार्थी। तर हामीले अहिले तत्काल यो पहिलोचोटि भएको कारणले जहाँ कि उनीहरूभन्दा अग्रज अझै पनि सबै सङ्गठनहरूमा अझै पनि अग्रज व्यक्तित्वहरू थिए, ती व्यक्तित्वहरूले चेतना जगाइरहेको अवस्थामा दायहरूबाट प्रशिक्षित हुँदै थिए, सिक्दै थिए। अब त्यो सिक्ने क्रममा अहिले ब्रेक लागेको हो र अब हामीले 19 वर्ष 20 वर्ष प्लस टूमा गएर अथवा स्कुल लेभलमा गएर अथवा ब्याचलर लेभलमै गएर हामीले राजनीतिक प्रशिक्षण देखाउनु पर्ने अवस्था भएको छ, राजनीतिक चेतनाका कुराहरू सिकाउनु पर्ने अवस्था भएको छ, हामीले शैक्षिकका कुराहरू सिकाउनु पर्ने अवस्था भएको भएर यो एक वर्षलाई हो। त्यसपछि कन्टिन्युटी 28 वर्षले राम्रै पोजिटिभली 28 वर्षको मान्छेले राजनीतिक चेतना जगाउन सक्दैन भन्ने होइन, सक्छ उसले जगाउन, तर प्रशिक्षण नपुगेको हो। त्यो प्रशिक्षण पुगेपछि भइहाल्छ।
यो पहिलोचोटि उमेरको हद भएको कारणले चाहिँ यस्तो भएको होइन ताराजी?
हजुर हजुर, पहिलोचोटि कारण
ताराजी पनि यो चुनावमा उठ्दै हुनुहुन्छ होला, घोषणा त भइसकेको छैन तपाईँलाई?
सम्भवतः म पनि उठ्ने चाहिँ होइन, म पनि उमेरकै हदका कारणले गर्दा मैले उठ्न नपाउने भएको छु।
ए, अहिले उमेरको हदको कारणले तपाईँहरूले चाहिँ अहिले युवाहरूलाई चाहिँ एकदम एक्सर्साइज गरेर त्यो किसिमको वातावरण चाहिँ तयार गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँहरूको सङ्गठनले जित्यो भने तपाईँहरूले यो कलेजको लागि चाहिँ तपाईँको जो भाइ हुनुहुन्छ नि यहाँबाट 28 वर्षको तलतिर भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुपर्छ भनेर प्रतिबद्धता केही होला नि त?
हजुर हजुर
यहाँलाई त उम्मेदवार नहुनु भएको सोध्न मिलेन के
हजुर हजुर। होइन, उनीहरूको प्रतिबद्धता र सङ्गठनको प्रतिबद्धता सँगै जाने हो, व्यक्तिगत होइन।
कस्तो छ? हामीले त्यस्तो प्रतिबद्धता पत्रहरू देखेनौँ, त्यो कारणले।
हाम्रो अवश्य नै प्रतिबद्धताहरू छन्। हामीले भन्यौँ नि, शैक्षिक गुणस्तरका कुराहरू मात्रै होइनन्, भौतिक सुधारका पाठ्यशालाभित्र हुने भौतिक सुधारकाहरूका पनि प्रतिबद्धताहरू छन्। एउटा क्याम्पसभित्र राम्रो पढाइ हुँदैमा सम्पूर्ण विद्यार्थी सन्तुष्टि हुन्छन् भन्ने छैन। शैक्षिक गुणस्तर मात्रै भएन, तपाईँको भौतिकका कुराहरू पनि जोडिन्छन्। एउटा कोठाभित्र राम्रो बस्ने मान्छेले मेन्टली प्रिपेयर भएर उता पढ्न पाउनु पऱ्यो नि। भौतिकका कुराहरू छन् हाम्रो एजेन्डाभित्र, भौतिक निर्माणका कुराहरू, गुणस्तरीय शिक्षाका कुराहरू, त्यसपछि गएर विद्यार्थीले शैक्षिक समस्या, जस्तै एउटा विद्यार्थीले, म पढिसकेको विद्यार्थीले म भोलि के गर्ने त, साउदी दुबई जाने हो अथवा नेपालमै सेटल हुने भन्ने खालको शिक्षा हामीले त्यो नीति ल्याउँदैछौँ। जुम्लामा पढ्ने एउटा विद्यार्थी र काठमाडौँ सिटीमा पढ्ने एउटा विद्यार्थीसँगको लेभल बराबर बनाउने हाम्रो एजेन्डा हो, प्रतिबद्धता हो। यो हामी प्रयास गर्छौँ, यो गर्छौँ पनि हामीले।
आजको यो के अरे स्वविको चुनावी माहौलमा आज हामी पाटन क्याम्पसबाट तारा प्रसाद शर्मा ज्यू नेविसंघको उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग हामीले राजनीतिक गतिविधि, विद्यार्थी राजनीतिक गतिविधिको कुराकानी गऱ्यौँ।
हजुर,
तपाईँका सङ्गठनले चाहिँ सफलताको जितोस्, प्राप्त गरोस् भन्ने हाम्रो शुभकामना दिँदै तपाईँलाई धन्यवाद।
हस्, मलाई पनि आफ्नो विचार राख्न दिनुभएकोमा तपाईँको सम्पूर्ण टिमलाई मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्यार्थी सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद।